महिलाहरूको निकै सहभागिता छ अहिले। के छ सर, अहिले भिड त निकै बढ्यो त यहाँनिर सर?
अनि यो त बढ्ने
त भिड त निकै अहिले निकै देखियो क्या यो अरू बेलाभन्दा। जित निकाल्न थालेपछि
यहाँ जति पनि भेला भएको छ जेन्युन भोटहरू हो।
हर्क साम्पाङलाई धरान नै काफी भन्छन्, कति मत आउने आकलन गरिएको छ?
5देखि 8 हजारको डिफ्रेन्सले जित्छ हामी।
11वटा वडा चाहिँ अझै पनि हाम्रो चाहिँ आशा भएका वडाहरू छ। जित्ने अवस्थामा हामी अझै आशावादी छौँ।
धरानका वडाहरू सकेर चतरातिर हाम फाल्ने बित्तिकै तपाईँहरूलाई चाहिँ त्यहाँ बढी आशा भएको भनेपछि बरा क्षेत्र पुगेपछि अलिकति केही आशंका, केही अलिकति त्यो रहेछ तपाईँहरूलाई।
हो,
जस्तो किन हर्क साम्पाङले नै जित्नुपर्छ सुनसरी एकबाट तपाईँको विचारमा, युवा पुस्ताको विचारमा?
किन जित्नुपर्छ भन्दाखेरि चाहिँ अब उहाँको स्पष्ट भिजन।
हर्क साम्पाङलाई धरान नै काफी भन्छन्, कति मत आउने आकलन गरिएको छ?
होइन, अब हाम्रो त धेरै स्थानमा अग्रता छ नि। अब तपाईँले हेर्नुभयो कि भएन होला, भोजपुरमा जित्दैछ, खोटाङमा जित्छ, कहाँ धरानको मात्रै कुरा गरेर हुन्छ।
होइन, धरानमा चाहिँ जस्तो काफी होइन, मैले यो वडागत हिसाबले भनेको, जस्तो धरानमा चाहिँ कति मतान्तरले अगाडि आउने सम्भावना छ हर्क साम्पाङ?
अब राष्ट्रिय पार्टी हुँदैछ हाम्रो। अनि ए ए हाम्रो अनुमान चाहिँ हामी 5000 मतले चाहिँ अगाडि गर्नुपर्छ। किनभने अब बडा क्षेत्रमा पनि केही राम्रो छ, केही वार्डमा चाहिँ राम्रै छ भनौँ राजसभाको पनि। त्यही कारणले चाहिँ अब हामी यहाँबाट 5-6 हजार, 5देखि 7 हजारको अन्तरले हामी लिडमा बस्छौँ हामी यहाँ धरानमा।
त्यो भयो भने मात्रै बरा क्षेत्र गएर जितिन्छ भन्ने आकलन
त्यो भएपछि त स्योर जितिहाल्छ बडा क्षेत्रको। अब त्यहाँ किनभने अब हामी बडा क्षेत्र अब जस्तो धरानमा त अब यहाँ कामको आधारमा पनि दिएकै छ, जनताले माया समर्थन गरेकै छ। तर अब बडा क्षेत्र अब पहिलोचोटि त्यहाँ अब हर्क साम्पाङजीको त्यो एरिया पहिलोचोटि पर्दैछ। त्यहाँ अब कति छ, हाम्रो पनि त्यहाँ सङ्गठन धेरै छैन, बनाउनु सकेको छैन, तर पनि त्यहाँबाट पनि आउँछ भन्ने आशा छ मलाई। समुदाय हिसाबले त म अब त्यो हेर्दैन, मैले क्यालकुलेट पनि गरेको छैन। मैले चाहिँ अहिले हेरेको अनुसार चाहिँ जहाँ चाहिँ अब तपाईँको ग्रामीण क्षेत्रहरू जहाँ चाहिँ अब एकदमै पहाड विकट ठाउँहरूमा चाहिँ हर्क साम्पाङलाई मन पराउने भन्ने, तर विकट ठाउँमा जहाँ चाहिँ बढी किसानहरूको छ, जहाँ चाहिँ बढी अब मजदुरहरू छ, उहाँले चाहिँ दिएको जस्तो लाग्छ मलाई चाहिँ।
हो। जस्तो
सहरी क्षेत्रमा जस्तो काठमाडौँ क्षेत्रहरूमा चाहिँ दिएको छैन
झिनो मतान्तरले भए पनि हर्क साम्पाङले नै जित निकाल्नुहुन्छ
है। जिरोमा त कहाँ धेरै हुन्छ नि तपाईँको, लगभग मेरो आङ्कलन चाहिँ 5देखि 8।
होइन? 4 नम्बर वडाको वडाध्यक्षज्यूले अहिले त अब यता पार्टीकै भन्नु पऱ्यो, पोस्टमा त कुनैमा हुनुहुन्न, उहाँले चाहिँ त्यसो भन्दै हुनुहुन्थ्यो, झिनो मतले भए पनि हामी अन्तिममा बल गरेर भए पनि जित्छौँ भन्ने।
होइन, धेरै मतान्तर हुन्छ, 5देखि 8 हजारको डिफ्रेन्सले जित्छ हामी लिडले।
जस्तो धरानमा चाहिँ अहिले अब कति नम्बर वडा पुगिरहेछ र कति कति वडामा
अहिले 9 नम्बर वार्ड सकिसक्यो। 9 नम्बर वार्ड सकिँदा 8 नम्बरसम्म चाहिँ हाम्रो 2032मा थियो। अहिले 9 नम्बरमा फेरि अलिकति घन्टीको आएपछि 1662 कति छ अहिले ठ्याक्कै हाम्रो।
घट्यो? जस्तो अब कोर एरिया जुन कुन कुन बुझ्नु भएको छ अब?
अब सुरु भइसक्यो 11। अब यो वार्डपछि हेर्नु होला, यो वार्डपछि हाम्रो लगभग 3000देखि 3500को हाराहारीमा लिड हुन्छ। अनि 15सम्म पुग्दा त मैले भने जस्तो यो धरानको 20 वार्डसम्म पुग्दा हाम्रो 5000देखि लिएर 7000 मतान्तरले हामी लिडमा हुन्छौँ।
हवस् सत्यजी, उहाँ हुनुहुन्थ्यो श्रम संस्कृति पार्टीका प्रवक्ता सत्य घले गुरुङ। अनि अहिले अब पहिले अग्रता थियो, अहिले ठिकै अवस्थामा छ सुनसरी एकमा। अब के छ सर, कुन कुन वडाको तपाईँहरूको आशा लाग्दा वडाहरू एउटा कोर एरिया भनौँ न त्यो छ बुझ्नु भएको छ सर?
ठिक छ। अब राजसभाले अगाडिको समयमा लिड गरिरहेको थियो, अग्रस्थानमा थियो। अहिले गएर श्रम संस्कृति पार्टी अगाडि छ। अब यो अगाडि पछाडिको क्रम त परिणामअनुसार अगाडि आउने पछाडि जाने, अगाडि आउने पछाडि जाने भइ नै रहन्छ। यो एउटा प्रक्रिया हो। निर्वाचनमा अब धेरैजना उम्मेदवारहरूमध्ये धेरै पार्टीमध्ये एउटा नै अगाडि बढ्ने हो। जसले अगाडि बढ्दै गर्दाखेरि पनि समग्र हामी धरान र क्षेत्र नम्बर 1 रामधुनी र बरा क्षेत्रका वडाहरूको समग्र नेतृत्व हो। समग्र चाहिँ नेतृत्वले चाहिँ एउटा सामूहिक रूपमा लिनेछ। अब अहिले हाम्रो मत परिणामको विषयमा कुरा गर्नुपर्दाखेरि धरानको 9वटा वडा सकिसकेर मतगणनाको रिजल्ट सुनाउँदै गरेको अवस्था हो। बाँकी अझै 18वटा वडाहरू छन्। बाँकी रहेका 18वटा वडाहरूमा लगभग 11वटा वडा चाहिँ अझै पनि हाम्रो चाहिँ आशा भएका वडाहरू छन्। हाम्रो मतदाताहरू अलिकति सङ्ख्यात्मक रूपमा बेसी आकलन गरिएका वडाहरू छन्। त्यो हिसाबले गर्दाखेरि रासपाले चाहिँ रासपा सुनसरी क्षेत्र नम्बर 1ले चाहिँ अझै पनि हरेस खानुपर्ने अवस्था छैन। तथापि पनि हरेस भन्नाले हामीले जित्ने अवस्थामा हामी अझै आशावादी छौँ।
हरेस त अब उम्मेदवारहरूमध्ये जसले जिते पनि क्षेत्र नम्बर 1 ले जित्ने हो, साझा रूपमा जित्ने हो होइन। त्यो हिसाबले हामी आशावादी छौँ, अझै पनि घन्टीले अलिकति अगाडि लिन्छ होला नेतृत्व भन्ने
जस्तो धरानका वडाहरू सकेर चतरातिर हाम फाल्ने बित्तिकै तपाईँहरूलाई चाहिँ त्यहाँ बढी आशा भएको
हो। त्यहाँका जनताहरूको एउटा चाहिँ हिजोको प्रतिक्रिया र अहिले हामीले यसो बुझ्दै गर्दाखेरि त्यहाँका प्रतिनिधिहरूको प्रतिक्रियालाई हेर्दाखेरि धरानमा केही अन्तर हुँदै गर्दाखेरि पनि बरा क्षेत्रमा हामीले त्यसलाई चाहिँ त्यो अन्तरलाई पुरेर अलिकति अगाडि जान्छौँ र हामीले जित लिन्छौँ भन्ने कुरामा हामी आशावादी छौँ।
हवस् सुमन सर।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो सुमन श्रेष्ठ, यो नगर सभापति रास्वपा धरान र रास्वपाका समर्थकहरू यतातर्फ हुनुहुन्छ अहिले। यतातर्फ चाहिँ हाम्रो हर्क साम्पाङ समर्थकहरू बसिरहेको अवस्था छ। यो परैसम्म देख्न सक्नुहुन्छ, निकै ठुलो सङ्ख्यामा अहिले हर्क साम्पाङका समर्थकहरू मत सुन्नको लागि आतुर अवस्थामा बसिरहेको अवस्था छ। समर्थक बहिनी पनि हुनुहुन्छ। के छ बहिनी, अब केही न केही आश लाग्यो भन्ने फेसबुकमा नि आइरहन्छ, के छ अब केही न केही?
निराश त भएको होइन, तर पनि अब राम्रो आउँदै गर्दाखेरि त अझ थप हौसला चाहिँ मिलेको हो।
हजुर, हो, के छ त अब लिड गर्न थालेको अवस्था छैन त?
लिड गर्न थालेको अवस्था छ, लगभग लगभग अब चाहिँ डाउन हुँदैन कि भन्ने कुरो हो। तर पनि अब जे छ बाकसमै छ, जनताकै हातमा छ, हेर्दै जाउँ, फाइनल नआइकन के भन्ने र होइन, र पनि अब जित्छ नै भन्ने चाहिँ छ।
हो, अब बढी आशा भएको वडा चाहिँ कुन कुन मान्नु भएको छ तपाईँ पनि अब एउटा युवा पुस्ता?
अब हामीले आश गरेको भनेको चाहिँ 11देखि माथि 20सम्मै आश गरेको छौँ लगभग लगभग।
हजुर हजुर,
अब 9-10सम्म ठेकिसक्यो, त्यस अनुसार 11 पछि बढ्छ कि भन्ने हाम्रो अनुमान हो। धरानमा चाहिँ अब धरानको मात्रै नतिजाले के अरे अब उयो गर्न मिल्दैन नि त, किनभने बरा क्षेत्र नगरपालिका बाँकी नै छ, अब त्यहाँबाट के कस्तो आउने हो होइन। धरानमा चाहिँ अब लगभग लगभग 11देखि माथि कहाँ गयो धरान, 11देखि माथि चढ्छ कि भन्ने हो हाम्रो अनुमान चाहिँ, हेरौँ।
11देखि माथि चाहिँ जित निकाल्ने हो। भनेपछि बरा क्षेत्र पुगेपछि अलिकति केही आशंका, केही अलिकति त्यो रहेछ तपाईँहरूलाई पनि,
हजुर, आशंकै भन्दा पनि अब किनभने अब त्यहाँनिर चाहिँ पहिला अब धरानमा त त्यसै पनि धराने जनताको मन मेयर साहबले जित्नु भएको हो होइन। अब मन त अब नेपालकै जित्नु भएको हो, तर पनि अब उहाँले काम चाहिँ प्रत्यक्ष धरानमा गरेर देखाउनु भएको कारणले पनि हो। आशंकै भन्न त सकिँदैन, अब त्यहाँ पनि जनताहरूकै हातमा छ।
त्यहाँ पनि आकर्षित छ जनता।
अस्ति अब हामी घर दैलो जहाँसम्म जाँदाखेरि राम्रै थियो होइन, अब उहाँले कसलाई लाउनु भयो भन्ने कुरामा चाहिँ भर पर्छ।
हो,
जहाँसम्म घर दैलो जाँदै गर्दा त एकदम उहाँहरू पोजिटिभै हुनुहुन्थ्यो।
हजुर।
अब हेरौँ नतिजा कस्तो दिनुभएको छ उहाँहरूले।
के छ त तपाईँको दाबी चाहिँ के छ त अब हर्क साम्पाङले अवश्य जित निकाल्नुहुन्छ भन्नेमा?
सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ निकाल्नै पर्छ जसरी भए पनि भन्ने हो, क्लेम चाहिँ त्यही हो।
हजुर हजुर
किनभने अब जरै ढल्यो भने त बाँकी हाँगा बिगा त के उयो हुने र होइन।
हजुर,
कारणले गर्दाखेरि सुनसरी 1बाट चाहिँ जित्नै पर्छ भन्ने दाबी चाहिँ अरू ठाउँ चाहिँ जस्तो भए पनि यहाँबाट चाहिँ जित्नै पर्छ भन्ने हो।
हो। जस्तो किन हर्क साम्पाङले नै जित्नुपर्छ सुनसरी एकबाट तपाईँको विचारमा, युवा पुस्ताको विचारमा?
किन जित्नुपर्छ भन्दाखेरि चाहिँ अब उहाँको स्पष्ट भिजन अनि एउटा देशभक्ति, एउटा इमान्दारिता भएको कारणले उहाँ जतिको नेता अरू जति पनि उहाँसँग उठेको बाँकी 25 जना हुनुहुन्छ, उहाँ जतिको बराबरमा काम गर्ने होइन, निष्ठावान, इमान्दार, देशप्रति माया बोकेको अरूमा देख्दिनँ, त्यो भएको कारणले चाहिँ उहाँले जित्नै पर्छ।
तपाईँले बोली पनि राख्नु भएको थियो, तपाईँले बोली पनि राख्नु भएको थियो हर्क साम्पाङको बोलीको कारण पनि भन्छन् के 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 भनेर सामाजिक सञ्जालतिर तपाईँले बोलिराखेको मैले क्लिप्स हेरेको थिएँ।
हजुर हजुर,
के भन्न खोज्नु भएको मलाई यसमा थप बताइदिनु न।
बोलीको कारण त अब 100मा 100 त कोही पनि पर्फेक्ट हुँदैन होइन।
हजुर
अनि जस मैले आफू व्यक्तिगत रूपले भन्नुपर्दा मैले सपोर्ट गर्नुको आशय भनेको चाहिँ उहाँको बोली, उहाँको घर परिवारको व्यवहार होइन, के लाउनुहुन्छ, उहाँले के खानुहुन्छ, कस्तो बोल्नुहुन्छ भन्ने कुरालाई हेरेर मैले सपोर्ट गरेको होइन। तर उहाँले चाहिँ देशप्रति कति चाहिँ माया बोक्नु भएको छ, उहाँले यो देशप्रति कतिको चाहिँ उहाँको स्पष्ट भिजन छ भन्ने कुराले उहाँको यो देशप्रतिको मायालाई हेरेर चाहिँ उहाँ इमान्दारी हुनुभएको, भ्रष्टाचार गर्दिनँ भनेको र अहिलेसम्म नगर्नु भएको, उहाँको कार्यकालभरि पनि नगर्नु भएको पाएर चाहिँ खासमा चाहिँ म आफैले चाहिँ सपोर्ट गर्नुको कारण चाहिँ त्यही हो। अनि यही भन्छु होइन, अब यो बोलीको कारण भन्ने कुरा त अगाडि अगाडि थियो होइन। अब मान्छे 100मा 100 कोही पनि पर्फेक्ट हुँदैन होइन। एज अ मलाई त मेरै कतिपय व्यक्तिगत नेचर मन पर्दैन भने होइन, अब को मान्छेको चाहिँ 100मा 100 सर्वगुणले सम्पन्न कोही पनि हुँदैन होइन। त्यो भएको कारणले अब सुधार्नु पर्ने कुराहरू त सुधार्दै पनि जानुपर्ने हुन्छ कतिपय कुराहरू। तर मैले व्यक्तिगत रूपमा उहाँलाई हरेक कुरामा सपोर्ट गर्नु र उहाँको बारेमा बोल्नु भनेको चाहिँ खासमा चाहिँ होइन, एउटा उहाँको व्यक्तिगत कुरालाई हेरेर होइन क्या, उहाँको राष्ट्रवादी सोचलाई हेरेर, उहाँको त्यो भिजनलाई हेरेर चाहिँ मैले चाहिँ सपोर्ट गरेको।
ल हवस्, धन्यवाद।
धन्यवाद।
र यसरी उहाँले आफ्नो प्रतिक्रिया राखिसक्नु भएको छ। यहाँ महिलाहरूको निकै सहभागिता छ अहिले। यहाँनिर उपस्थिति पनि दर्बिलो नै छ। महिलाहरूले यहाँ परदेखि ओह्रासम्म हेर्दा पनि महिलाहरू बढी, यता पुरुषहरू अलिक कम कमै हुनुहुन्छ। यस्तो छ अवस्था। समर्थकको भिड त सानो छैन त, बाफ्रे, परैसम्म देखाएँ मैले। के छ सर, अहिले भिड त निकै बढ्यो त यहाँनिर सर, होइन?
अनि यो त बढ्ने नै हो नि त, सबै श्रमदाताहरू हो,
हिजोको भन्दा अलिक केही न केही बढेको देखियो क्या।
माटोको माया गर्नेहरू सबै, माटोको सुगन्ध थाहा हुने, माटोलाई माया कसरी गर्नुपर्छ भन्ने देशप्रेमीहरू हो सबै यहाँ आउने।
त्यही त, भिड त निकै अहिले निकै देखियो क्या यो अरू बेलाभन्दा। हिजो थिएनन् होइन, आजदेखि जित निकाल्न थालेपछि अलिक केही न केही
अनि यहाँ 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 जति पनि देख्नु भएको छ नि, जति पनि देख्नु भएको छ नि यहाँनिर जेन्युन भोटहरू हो।
हो
हाम्रोमा चाहिँ जति भेला भएको छ जेन्युन भोटहरू हो। अनि मैले पनि जुन हाल्छु नि, म पनि जेन्युन हो। त्यसै कारणले यहाँ जति पनि आउँछ 100% होइन, 100% चाहिँ हाम्रो के हो, माटोमा छाप हानेर। अब अरू त के कसो म भन्नु सक्दिनँ यो यस्तो त्यस्तो भनेर, तर अरूले मास्क देखाउँछ नि त्यो नौटङ्की गरेर, हाम्रो चाहिँ त्यो होइन, यो सबै
ओरिजिनल छापवाला
एकदम ओरिजिनल भन्दा पनि के लाछाप भन्छ नि, लाछापहरू। हेर्नुहोस् न, यहाँ हेर्नुहोस्
होइन, देखेँ निकै छ त यो भिड हेर्नु त के।
कसरी चिनिन्छ भन्छ भन्दाखेरि नि मुहार हेर्नुहोस् न, अनुहार हेर्नुहोस् त, कति खुसी मुद्रामा छ, हेर्नु त कति खुसी मुद्रामा छ।
अहिले जित्न थालेपछि, अहिले जित अलिकति अगाडि भइसकेपछि
जित होइन, जितको कुरा नगरौँ कि,
होइन, हिजो थिएन र मैले त्यो भनेको।
होइन होइन, त्यो त यस्तो हो, 1 र 2 त हाम्रो यहाँको जति तमाम हाम्रो श्रमदाताहरू छ नि, उहाँले नै 1 र 2मा हाम्रो अब 3देखि जब 4 5 हुन्छ नि, 4 5देखि सुरु भएको थियो यहाँनिर, त्यसो क्या, त्यसो क्या,
हो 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 हो
जेन्युन मैले अघि भने नि, जेन्युनहरू छ क्या जति आउने रे।
हो हो,
यहाँ हेर्नुहोस् त कति खुसीले बसेको छ, अनुहार हेर्नुहोस् त कति खुसी छ।
सबै उज्यालो देखियो आज फेरि, उज्यालो अनुहार।
अन्त उज्यालो त्यत्तिकै श्रम गर्ने मान्छे हो होइन, माटोमा कसरी लुटुपुटु गर्नुपर्छ, यो देश कसरी बनाउनु पर्छ होइन त, हो त्यस्तो जेन्युन भोट र जेन्युन हाम्रो श्रमदाताहरू छ। ल यति नै भन्न चाहन्छु।
हवस्, धन्यवाद सर। हवस्, ल निकै पो छ त यो, परैसम्म देख्न सक्नुहुन्छ, निकै भिड बढेकै अवस्था छ। यतातर्फ पनि बसिराख्नु भएको छ यो सबैजना यसरी। यो हर्क साम्पाङ समूहको समर्थकहरू यसरी बसिराख्नु भएको छ सबैजना। यता पनि परैसम्म बसिरहेको अवस्था छ। यता सबै यो।
यो सबै हर्क साम्पाङ समर्थकहरू, निकै ठुलो भिड लागिसकेको अवस्था छ।
होइन, उनीहरूको चाहिँ कामदेखि जनता आजित भएको, आफ्नो थोरै मत भएको, अनि त्यो मत थोरै भइसकेपछि उनीहरूले आफूहरूले मिल्न नसकेको, त्यसले गर्दाखेरि उनीहरूले आफू चाहिँ पराजित हुन्छु, परास्त हुन्छु र म कम मत ल्याउँछु भनेर आफूले एकले अर्कोलाई स्वीकार गर्नु नसकेपछि अनि नयाँ पार्टी नै भन्नु पर्यो, रवि लामिछानेको पार्टी, बालेन शाहको पार्टी भनौँ, घण्टीलाई उनीहरूले क्रसिङमा मत हानिरहेको अवस्था हो। किनभने उनीहरूको वार्ड गन्दाखेरि ठुलो ठुलो पार्टीहरूको नाम नलिउँ, वार्ड गन्दाखेरि उनीहरूको छैन क्या मत, त्यसमा एकदम न्यून मत छ। त्यसले गर्दाखेरि अब र पनि हामीले चाहिँ एक्लै यहाँ अगाडि बढिरहेको छौँ। अब हामीलाई यो 19 नम्बरसम्ममा हामी कति मतले जित्छौँ भन्ने कुरा चाहिँ आकलन हुन्छ।